हेलो एभ्रिवान, हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ केही पनि छैन, त्यही पनि बाबुको भिडियो बनाऊँ भनेर यस्तो भिडियो बनाउन लागिरहेको थिएँ म। अनि चाहिँ ऊ चाहिँ यो फुल खुर्सानी फुल भन्छ, यसको यो डल्लो खुर्सानी फलेको निकाल्नलाई यस्तो ट्राई गरिरहेछ कि के भन्नु। अनि नसकेर यता हेर्छ। अनि यसको नाकमा चाहिँ घाउ भएको छ के लडेर। अनि यसको कपडा हेर्नुहोस् है, जति सफा गरे पनि केही छैन, यो धुलोमा सधैँ लटपटिरहन्छ। यसलाई जति सफा गरे पनि कामै छैन। अनि यहाँ चाहिँ कुखुरालाई चलाइरहेछ के। यहाँ चाहिँ कुखुराहरू छ। यहाँ कुखुराको एउटा भाले छ, अनि दुईटा कुखुरा छ, अनि दुईटा पोथीको एउटा भाले। अनि यिनीहरूलाई छोपेर राखिरहेको छौँ कि। यहाँ फेरि पुरै मकै ठुल्ठुलो हुँदैछ, त्यही भएर। अनि यहाँ चाहिँ हाम्रा भैँसी हुनुहुन्छ, यहाँहरूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ कि पिट्ला जस्तो। यता चाहिँ यो मकैमा माथि फुल आइसक्यो, जुङ्गा पनि आउनु लाग्छ यहाँ मात्र। मेरो बाबुले चाहिँ यहाँ भालेलाई के भन्छ कपी गरिरहेछ यहाँ चाहिँ। अनि म चाहिँ यहाँ हाम्रो घर तलतिर चाहिँ फुल फुलिरहेको के, यसलाई के भन्छ, केउडा भन्छ। केउडा यस्तो राम्रो फुलिरहेछ, रातो फुलिरहेछ कि। अनि यसको भिडियो पनि गराइदिइहालौँ भनेर गराइदिनु तलतिर झरिदिएँ। अनि माथि चाहिँ यहाँ मेरो कुकुरले हेरिरहेको रहेछ यहाँ बसेर। अनि काम पाएन मैले। अनि त्यसपछि आकाश उडेको हिँडेको देखाइदिएँ मैले। अनि साँझ पोख चाहिँ बाबुलाई सेक्नुपर्छ, यता चिसो हुँदैछ पानी परेर। अनि सेकेर कपडा चाहिँ अर्को चेन्ज गरिदिएँ। अब चेन्ज त गरिदिने हो, फेरि त्यही छिनमा कताली पारिहाल्छ। अनि यहाँ चाहिँ अब यताउता हिँडिरहेछ कि ए चकचक त यति हो र। फेरि यहाँ बाख्राको नानी छ, त्यसलाई हेर्नलाई फेरि यहाँ बसेर हेरिरहेछ। बाबु चाहिँ यहाँ यो झ्यालमा चाहिँ माथि चढेर बस्न खोज्छ। अनि बस्न खोज्छ मात्र होइन कि अब चढ्छ, मजाले चढ्छ। अनि फेरि यस्तो राम्रोसँग झर्न जान्दैन कि फँगालिदिन्छ।
त्यहाँ खस्छ, म जान्छु अहिले।
अनि कतिखेर लड्छ कि भनेर डराउनु पर्ने कि। खुट्टा लागेपछि त ए भगवान्, एक सेकेन्ड बस्न मान्दैन एक ठाउँमा, एकैछिनमा मिचिहाल्छ एक ठाउँ त। हिँड्दा हिँड्दा म त पागल हुन लागिसकेँ यसको पछि पछि लाग्दा लाग्दै, के गर्नु।
हेलो एभ्रिवान, हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। अनि अब म चाहिँ यहाँ आइपुग्नु भएछ ठ्याक्क भिडियो गराउनु लाग्यो। बस्नुहोस् तपाईँ, माथितिर गराउँछु, पानी आएको मौसम देखाउनु लाग्यो। यहाँ माथि जान्छु। पानी नपरेर यस्तो सुकिनास लागिरहेछ हाम्रोमा चाहिँ। यो काम छैन, पानी आउँदैन, आउला जस्तो छ, तर आज आउँछ आउँदैन थाहा छैन, त्यो पनि थाहा छैन। आज चाहिँ म माथि पुग्छु भनेर माथिको घर छु। आया थकेँ, अङ्गुर हेराउनु पऱ्यो कि माथि गएर। यसको सासै जान्छु नि। अङ्गुर गाउँ जस्तो छ कि कति देखाउनु। यो चाहिँ माथिको घर हो क्या हाम्रो, यस्तो भयो फाटिसक्यो। त्यहाँ मेरो छ तल हामी बस्ने घर,
म चाहिँ यता माथि अङ्गुर पाके कि भनेर आएको थिएँ, तर पाकेको रहेनछ। भर्खर अलिअलि हरियो नै छ, अझै पाक्न त 2 महिना जति लाग्छ होला। यस्तो राम्रोसँग फलेर रहेछ। तर यता चाहिँ बाँदर आउँछ है आजभोलि। अनि यो बाँदरले राख्यो भने चाहिँ खान पाइएला, नत्र भने त यो हरियामै हराएर जान्छ, सम्झना बिर्सना हुन्छ।
म चाहिँ माथिबाट फुल लिएर आएँ। आँडे बाटो छ नि यहाँ फेरि। अब चाहिँ यसलाई लगाइदिन्छु म फुल, रोज फुल। अब यहाँ तल थिएन क्या, माथि यो थियो। कसैले सार्दैन फुल, हिमालय बाइक भन्ने नि।
Oh my God!
जागे जाग्छ, जागे नजागे के भयो त, बालै छोडेर छाला नि। गर्मी भयो त, आज चाहिँ बल्ल मजाले पानी पर्न लाग्यो, नत्र भने सधैँ पानी नपरेर यस्तो गर्मी भइरहेको थियो कि। आज यस्तो मजाले पर्यो पानी पऱ्यो, पर पानी है। मेरो यहाँ फुलहरूलाई पनि पानी चाहिरहेको थियो, पानी नभएर फुल त मरिसक्यो सबैतिर, यतातिर पनि। कत्रो पानी पर्यो नि बल्ल आज। पानी परेको मौसम चाहिँ राम्रो लाग्छ कि मलाई। घाम भयो भने मलाई यो भ्लगिङ स्लगिङ केही गर्न मन लाग्दैन, झ्याउ लगाएर आउँछ। अनि पानी पऱ्यो भने त फ्रेस भयो जस्तो लाग्छ। धेरै पर्दैन क्या, अलिअलि पानी परिरहेको क्या हिजो अस्तिदेखि थोरै थोरै मजाले पानी परेको हुन्छ। मजाले पर्छ होला आज त, देख्दा त त्यस्तै लागिरहेछ। मजाले परिरहेको भयो। आयो पानी मजाले परोस्। म त अब लागेँ बाबु हेर्न, म त उता हिँडिरहेको थिएँ, बाबुलाई चाहिँ भाइलाई हेरिरहेछ। ल ल ल, बिगेस्ट फेयर भने के हो थाहा छ? चट्याङ पऱ्यो भने मोबाइल बन्द गर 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 भन्ने हो न आयन। जहिले नि मोबाइल बन्द गर गर भन्ने हो। मेरो आयनको मुख हेर्नु कस्तो भयो। पानी पर्ला जस्तो, फेरि पानी नपरे जस्तो घाम लागेर। थत्तेरी, के छ यस्तो मौसम हो? सिस्नो यसले पोल्यो भने फेरि मान्छेको के के हुन्छ हुन्छ। मम्मीले घाँस झार्नु भएको रहेछ। हुन्छ यो काँचोमा चाहिँ यसलाई चाहिँ माथि गएर धोएर खानुपर्छ। कि यस्तो भयो, यो चाहिँ राम्रै छ, तर यो चाहिँ म माटोमा फाल्दैन भएको छ।
यो खाने हो अब
जान्छौँ अब माथि। कम्मर कसेर हजुरआमा यहाँ खाना लाग्नु। नलगाउनु बाबु, यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ। यो गुदी गुदी खाने हामीले चाहिँ। यस्तो खालको मजाले देखिन्छ होला।
भिडियो बनाउँदा बनाउँदै साँझको गाउँको गाडी पनि आइपुगेछ यहाँ त।